साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे ब्रह्म सृष्टि, तपाईको अन्तर्तममा निहित पूर्ण ब्रह्म परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। सदा झैं आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा। म हुँ स्वामी आनन्द विनोद। आज लामो समयपछि मित्र तारतम सागर कुलजम स्वरूपको किरन्तन ग्रन्थमा निहित प्रकरण 49 का 6वटा चौपाईहरूलाई चर्चाको लागि छानेको छु। पहिलो चौपाई, बाहिरे बात अमारी हवे कोण सुणे अमे गेहलाने मलिया एहनो नेहडो सुनिने हुँ तो घणुए नाठी पण सु कीजे जे पाणे पडिया। यो गुजराती भाषा। अर्थ, हे सखी, अब यो संसारमा मेरो कुरा कसले सुन्ने? म त प्रेम दिवाना सद्गुरुको साथमा मिलेको छु। उनको आत्मीय प्रेम देखेर कति पटक कैयौं पटक उनीबाट टाढा भागे, उनीबाट बच्न खोजे, तर के गरौँ, अब त उनको फन्दामा फसिसकेको छु। अब व्याख्या। हे सखी, यहाँ महामती प्राणनाथ प्रभु साधकलाई सखी सम्बोधन गर्नुहुन्छ। प्रेम पन्थका पथिक अनि भक्ति मार्गका अनुयायीहरू आफूलाई स्त्रीण मान्दछन्। यही स्त्रीणत्वको प्रतीक सम्बोधन सखी शब्द हो। पुरुष सिर्फ अनादि अक्षरातीतलाई मानिन्छ। हे सखी, अब यो संसारमा मेरो कुरा कसले सुन्ने? सबैको कान त संसारतिरै फर्केको छ। अरूको निन्दा सुन्न मन लाग्छ, अरूको पतन सुन्न मन लाग्छ, आफ्नो प्रशंसा सुन्न मन लाग्छ, तर मेरो अलौकिक हददेखि परको बेहदको कुरा कसले सुन्ने? नसुने नसुनुन्, मलाई त मेरो एक्लोपन स्वीकार छ, किनकि अमे गेहलाने मलिया, मैले त प्रेम दिवाना सद्गुरुलाई पाइसकेको छु। मस्त जीवन मस्त सद्गुरुलाई पाइसकेको छु। नफरत, घृणा र अहंकारको यो दुनियाँमा वास्तविक प्रेम पुष्पले पल्लवित सद्गुरुलाई पाइसकेको छु। जहिले पनि उत्तिकै प्रेम, आह वाउ, कोही हुँदा पनि प्रेम, कोही नहुँदा पनि प्रेम, फूलको सुगन्ध झैं सरसर सरसर प्रेम, दीपको प्रकाश झैं उनको प्रेम, मेरो सद्गुरुको प्रेम अनि उहाँको चैतन्य स्थिति कसरी व्याख्या गरौँ म? तर उनको आत्मीय प्रेम देखेर म कति पटक उनीबाट भाग्न खोजे, टाढा भागे। झेल्नै नसक्ने सद्गुरुको प्रेम शङ्कै लाग्छ कहिलेकाहीँ। शङ्का मान्छ उनको प्रेममा मेरो कामनायुक्त मनले। उनको प्रेम परमात्माप्रति, म प्रति र संसारप्रति बराबर इक्वल, एकदमै अद्भुत प्रेम। म प्रतिको प्रेम देखेर त म छक्क पर्थे, सोच्थे किन होला, किन होला यो किंकरलाई यति धेरै प्रेम, यो अपात्र यात्रीलाई किन यति धेरै प्रेम। कहिलेकाहीँ डर लाग्थ्यो, भय लाग्थ्यो र टाढा भाग्थे। तर भाग्नु कहाँ, जताततै उनकै प्रेमको जालो फैलिएको देख्थे। अरूको पुस्तक पढ्दा उनकै शब्द पाउँथे, अरूको आश्रम धाउँदा उनकै उपस्थिति महसुस गर्थे। भाग्नु कहाँ, प्रेमको डोरी लम्किरहेछ, कहाँ पुगी अल्झने पो हो कि, कसैलाई बाँधी ल्याउने पो हो कि, मैलाई तानी लाने हो भनेको जस्तो सम्बन्ध उनको र मेरो। अब त्यस्तो लाग्छ उनकै प्रेमको जालोमा परिसकेको छु, उनकै प्रेमको फन्दामा फसिसकेको छु। सद्गुरु त मित्र यस्तो लाग्छ आजकल मलाई कि न समातेर समात्न सकिन्छन्, न छाडेर छाड्न सकिन्छन्। हे प्रभु, तिम्रो बन्धन नै, तिम्रो फन्दा नै प्यारो छ मलाई संसारको स्वतन्त्रता भन्दा। प्रिय मित्र, महामती प्राणनाथ प्रभुले चौपाई माध्यम पोख्नुभएका यी भावहरू तपाईँका हुन्। आफ्नो ठानेर आजको कार्यक्रमलाई सुनिदिनुहोस्। आँखा चिम्लेर 15 मिनटको यो कार्यक्रमलाई सुनिदिनुहोस्। यो कार्यक्रमले पक्कै पनि तपाईलाई सद्गुरुसँग जोड्नेछ। अब अर्को चौपाई, हुमा हुती चतुर्याई त्यारे पाञ्चमा पुछाती ते चित्तणा अमरा चालिया मान बहुत लज्जा गैरे लोपाई, अमे माणस माहेती टलिया। यो पनि गुजराती। जबसम्म ममा चतुर्याई बठ्याई राजनैतिक ज्ञान थियो तबसम्म म मानिसहरूको बीचमा सम्मानीय मानिन्थे, पूजिन्थे। मानिसहरू मसँग परामर्श लिन आउँथे। मेरो चित्त अभिमानले भरिन्थ्यो, अहंकारले भरिन्थ्यो। तर अब मबाट झुट्ठा मान, प्रतिष्ठा, ममता, लज्जा, अभिमान सब हटेर गएका छन्। अब त्यस्तो चतुर बाठो राजनीतिज्ञ व्यक्तिमा मेरो गणना हुँदैन, म गनिन्न। अब व्याख्या महामती भन्नुहुन्छ, जबसम्म म सांसारिक ज्ञानले लबालब भरिएको थिएँ, मेरो मन जबसम्म राजनीतिले भरिएको थियो, सबैले मलाई मान्थे। संसार झुक्नको लागि तयार छ, झुकाउनेवाला चाहिन्छ। संसारमा पञ्चविकार अष्टपाश रिपु सर्वोपरि रूपमा अहंकारको ठूलो उपयोग देख्छु म त। पञ्चविकार अष्टपाश रिपु यी सब ऊर्जा हुन्, तर नकारात्मक ऊर्जा। तपाईले देख्नु भएकै छ नि, संसारमा अहंकारीहरूको विजय हुने गर्दछ। निरअहंकारीले पराजयको सामना गर्नुपर्ने हुन्छ। होसको तेस्रो आँखाले काम राममा रूपान्तरित गरिदिन सक्छ, तर बेहोसीमा शैक्षिक योग्यताहरू पनि अहंकारका आभूषण बनेका छन्। मित्र, महामती भन्नुहुन्छ, जबसम्म ममा चतुर्याई बठ्याई राजनीतिक ज्ञान थियो, संसारमा पूज्य थिए, सम्मानित थिए, तर अध्यात्ममा लागेपछि के बोध भयो भने यी पञ्चविकारी अष्टपाशी षटरूपु यी त नकारात्मक ऊर्जा रहेछन्, यसको रूपान्तरण हुन सक्ने रहेछ। भक्ति वा समर्पणको पारसमणिले स्पर्श गर्यो भने सम्पूर्ण नकारात्मकता सकारात्मकतामा रूपान्तरित हुने रहेछ। र जति समर्पण वा साधनामा डुब्दै गएँ म, त्यति मबाट झुट्ठा मान, प्रतिष्ठा, ममता, लज्जा, अभिमान यी सब रूपान्तरित हुँदै गए, हट्दै गए। अब त्यस्तो चतुर्याई, त्यस्तो राजनीतिज्ञ बाठो मान्छेमा मेरो गणना हुँदैन। म एकदम हलुको भएको छु, हुँदै गएको छु। महामतीको उद्बोधन। मानस होएते तो अमने मा मलजो, जो तुमे गेहलाइए हलिया, ओल्या वारसे वडसे खिजसे तमने, तोहे आबसो ते आही पलिया। यो पनि गुजराती। अब त लोकलाज र मर्यादालाई ठूलो मान्नेवाला मान्छेले मलाई भेट्दै नभेटुन्। यदि तपाईँ प्रेममा दिवाना हुनु भएको छ वा हुन चाहनुहुन्छ भने मात्र मलाई भेट्नुहोस्, म कहाँ आउनुहोस्। तर याद गर्नुहोस् एउटा कुरा, मतिर आउँदा तपाईँका आफन्त नै शत्रु हुनेछन्, तपाईँलाई रोक्नेछन्, उनीहरू तपाईँसँग रुष्ट हुनेछन्, रिसाउनेछन्, तर पनि तपाईँ भागेर म भएको ठाउँमा आउनुहुनेछ। महामतीको चौपाई कस्तो अद्भुत चौपाई, वाह क्या भावना, भावार्थ शब्दार्थ त यस्तो छ, यति गहिरो छ भने व्याख्या एकपटक सुन्नुहोस्। अब त लोकलाज, काम, मर्यादा, अहंकारलाई ठूलो मान्ने मान्छेहरूले मलाई नभेटे पनि हुन्छ, आवश्यक छैन मलाई भेट्नको लागि। म तपाईहरूको अहम तुष्टिको, अहम वृद्धिको बाटो बताउनेवाला छैन। म त आत्मबोधद्वारा स्वरूपान्तरणको बाटो बताउनेछु। स्वपरिवर्तन नै विश्व परिवर्तनको द्वार हो भनेर ठम्म्याउनेछु। व्याख्या हाम्रो शास्त्रसँग मिल्छ कि मिल्दैन भनेर आलोचनाको लागि प्रवचन सुन्नेहरू अब त जाग्नुहोस्, स्व उन्नति विषय अब त लाग्नुहोस्, घोर निन्द्रालाई अब त त्याग्नुहोस्। अहंकारका पछि लग्गुहरू, यदि तपाईमा प्रेमको चाहना, निरअहंकारिताको भावना, त्यसमा डुब्न चाहनुहुन्छ भने, दिवाना बन्न चाहनुहुन्छ भने, अथवा डुबिसक्नु भएको छ, दिवाना भइसक्नु भएको छ भने मात्र म कहाँ आउनुहोस्। यो महामतीको भनाइ हो। यो त मयखाना हो, भट्टी हो, मधुशाला हो। मस्त हुनु छ भने मात्र म कहाँ आउनुहोस्। म कहाँ आएर शब्द ज्ञान, शास्त्र ज्ञान विकसित हुँदैन है, आत्मज्ञान चाहिँ विकसित हुन्छ। प्रेम गंगामा डुब्न पाइन्छ, सत्य अनुभूतिमा पौड्न पाइन्छ। यस्तो चाहना हुने मात्रै म कहाँ आउनु। काम पिपासु विषय वासनाका किराहरू म कहाँ आउनु पर्दैन, आए पनि टिक्न सक्दैनन्। हृदयमा अतिरिक्त प्यास छ भने तृप्तिको लागि म कहाँ आउनु। तर मतिर आउँदा तिम्रा आफन्तहरूले तिमीलाई रोक्नेछन्, खिजसे तम्ने, तिमीहरूसँग रिसाउनेछन्, रुष्ट हुनेछन्। दुनियाँमा अचम्म छ, बेहोसीको पराकाष्ठा छ, निन्द्रा घना छ। किनकि तपाईँ सिनेमा जानुहोस् मन्जुर छ, तास खेल्नुहोस् जुवा खेल्नुहोस् मन्जुर छ, रक्सी पिउनुहोस्, काम वासनामा डुब्नुहोस् स्वीकार्य छ, तर आश्रममा जानु हुँदैन। गुरु सद्गुरु स्वीकार्य छैन। सांसारिकलाई चोट लाग्छ, उनीहरूको अहमलाई चोट लाग्छ। त्यो गुरुलाई भन्दा बढी त मलाई आउँछ, त्यहाँ किन जाने, मसँग सोध्न। प्रिय मित्र, अध्यात्मको यात्रीलाई आफन्तले अलिकति सहयोग गरिदिने हो भने एउटा दिव्य समाजको, प्रेम समाजको निर्माण हुन सक्थ्यो। सद्गुरुहरू प्रेम समाजको निर्माण गर्न चाहन्छन्, तर समाजले के दिएको छ उनीहरूलाई? सुली, फाँसी, सजाय मौत, तानोका वार, नकारात्मक बाण, जेल, वाहरी समाज। बुद्ध, कबीर, महामती सबैको पालामा थियौँ होला हामी, तर सधैँ उनीहरूलाई उपेक्षा गर्यौँ होला, सजाय सुनायौँ होला। त्यसकारण त अहिले पनि यो धरतीमा आउनु परेको छ। अब नचेत्ने, यस पालाको जन्मलाई सार्थक नपार्ने, अझै जन्म मरणको चक्रमा घुमिरहने, यो आवागमनमा परिरहने, यो प्रश्न तपाईँलाई, यदि यो जन्मलाई सार्थक पार्ने हो भने, यदि यो जन्मलाई सार्थक पार्न चाहनुहुन्छ भने खोज्नुहोस् सद्गुरु र पर्नुहोस् शरणमा, अनि प्राण प्रणले आत्मिक यात्रा गर्नुहोस् सत्य गन्तव्यतिर। तोहे आवसो ते आही पलिया। अब जन्म मरणको चक्रमा नपर्ने हो भने तपाईँका आफन्त जतिसुकै रुठुन् रिसाउन्, सद्गुरुको चरणलाई नछोड्नुहोला, उनको दौराको फेरलाई नछोड्नुहोला। मृत्यु नै वरण गर्नु परे तापनि, मृत्युसम कष्ट आइपरे तापनि नछोड्नुहोस् अध्यात्मको साँचो बाटो। तोहे आवसो ते आही, भागेर भए पनि सद्गुरुको शरणमा पुग्नुहोला। अन्त्यमा मेरो छोटो एउटा प्रसङ्ग आफ्नै खोजको क्रममा विविध सम्प्रदायहरू चाहर्दै थिएँ धेरै पहिले। मेरा आफन्तले भन्ने गर्नुहुन्थ्यो, नपढन त्यो पुस्तक, नजान त्यो सम्प्रदायमा, नगर नगर नगर्न त्यसो, पस्किएको बढी बनाउ छँदैछ नि, चुप लागेर खान। एकपटक एकजना आफन्तले मैले पढिरहेको पुस्तक च्यातिदिनु भयो र मैले धारण गरेको मालालाई चुडाइदिनु भयो। म हाँसिरहेँ, सुकरातलाई सम्झिरहेँ र शान्तसँग भनिरहेँ कि प्रियजन, बुद्ध भन्नुहुन्छ जन्मिएर पाएको धर्म असत धर्म हो र खोजेर पाएको धर्म सद्धर्म। खोज बढी संसार र साधु तुम खोजो, खोज त खोज त सद्गुरु पाइए, सद्धर्म पाइए। संयोगले म हिन्दूमा जन्मे, आँखा चिम्देर मैले आफूलाई हिन्दू ठान्नुपर्ने। संयोगले म इस्लाममा जन्मेको भए, क्रिस्चियनमा जन्मेको भए, बुद्धिज्ममा जन्मिएको भए मैले दृष्टिविहीन पाराले त्यही यात्रा गर्नुपर्ने, के खोज्नुपर्ने, के सत्यको खोज गर्नुपर्ने। अध्यात्म विद्रोहीहरूको पथ हो मित्र, क्रान्तिकारीहरूको बाटो हो मित्र। लकिरका फकीरहरूले, यथास्थितिवादीहरूले व्यवसायको लागि यो बाटोलाई अवलम्बन गरेका हुन्छन्, सत्य अनुभूतिको लागि होइन। सत्य अनुभूतिको लागि त आध्यात्मिक विद्रोह, आध्यात्मिक क्रान्तिको बाटो रोज्नु पर्दछ। आजलाई यति नै। प्रिय मित्र, आज महामतीद्वारा प्रणीत किरन्तन ग्रन्थको प्रकरण 49का 6 चौपाईहरूमध्ये 3वटालाई मात्रै व्याख्या गर्ने अवसर पाएँ। आउँदा श्रृङ्खलाहरूमा यस्तै आध्यात्मिक क्रान्तिका कुरा गर्दै जानेछौँ। सुझावको लागि अपेक्षित छौँ हामी। कस्तो लाग्छ कार्यक्रम जागरण? फोन गरिदिनुहोस् 4480 395मा, 4480 395, अथवा इमेल एड्रेस हो info@worldawakeningmission.org, worldawakeningmission.org। अहिले विश्व जागरण अभियानको आश्रममा स्ट्रेस म्यानेजमेन्टको प्रयोगात्मक कक्षाको सञ्चालन भइरहेको छ। त्यसमा नव आगन्तुकको लागि स्थान बन्द भएको छ, समाप्त भएको छ। तर शनिबार 8 देखि 9 1 घण्टा मित्र मिलन कार्यक्रम सधैँ सञ्चालन हुन्छ, निशुल्क। त्यसमा हार्दिक आमन्त्रण गर्दै यो आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ, प्रणाम।